शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी।
तिमीले कुरा बुझ्यौ नि त?
के कुरा?
त्यो कुरा मनको भावको कुरा बुझ्नु पर्ने हो।
यो चाहिँ मुक्तिनाथ मन्दिर हो। यहाँ 108 धारा छन्। मुस्ताङमा जान गाह्रो हुने तीर्थालुहरू यहाँ आएर दर्शन गर्नुहुन्छ। यो पनि हामी धर्मावलम्बीहरूको लागि त ठुलै तीर्थस्थल हो। हुन त यत्रो विपासना गएर आएकी योगिनी हजुर आफैलाई थाहा छ, साक्षात् ईश्वर त हाम्रै हृदयमा हुनुहुन्छ। तर पनि हामीले हाम्रो संस्कृति सभ्यता त बचाउन परिहाल्यो नि।
होइन, के भयो हजुरलाई? किन झोक्राइरहनु भयो?
के भएको छैन,
केही नभए त यसरी टाउकोमा हात लाएर नबस्ने मान्छे हो, केही त पक्कै भएको छ। के भयो?
टाउको दुख्ला जस्तो भएर।
टाउको दुख्यो? मलाई पनि टाउको दुखिरहेछ आज। खै के भयो? चिसोले हो कि काँडा पानी बनाइदिउँ?
होइन, दुःख गर्नु पर्दैन।
के भने होला, काँडा पानी बनाइदिउँ भन्दा नि दुःख हुन्छ त।
अब भनौँ भने के भनौँ, नभनौँ भने पनि के नभनौँ।
होइन, कुरो चाहिँ के हो नचपाई भन्नु न।
समय आयो भने भन्छु।
ल, त्यसो भनेर कहाँ हुन्छ?
अब त मलाई झन् सुन्नु पर्यो, के कुरा हो भन्न मिल्दैन र?
एकैछिन है त।
के भयो होला, किन यसरी झोक्राएर बस्यो? फेरि भन्नुभन्दा पनि भन्नु भएन। होइन, योग साधना धर्म कर्मतिर लागेपछि पिर चिन्ता केही हुँदैन, आनन्द हुन्छ भन्ने मान्छे आज आफै पिर गरेर बसेको देखेँ। के परेछ त्यस्तो? भन्न मात्रै सजिलो, आफूलाई परेपछि त जे गरे पनि पिर त पर्दो रहेछ।
के गर्दै बसेको?
ल हेरिस त यहाँ 82 वर्षको बाले बिहा गरेर बच्चा पाएको अरे। यो के हो? यो कलियुग भनेको यही होला, के के पनि सुन्नुपर्छ। हेर्छ त।
हेर तिमी आफै हेर, यो यस्तो यस्तो हेरेर बसिरहने। यो सोसियल उसमा त राम्रा राम्रा कुराहरू, अलिक ज्ञानवर्धक कुरा हेर्नु नि।
अब होइन, राम्रा कुरा पनि हेर्ने, अब आएको त हेर्नै पर्यो नि।
82 वर्षमा छोरो पाए कि 85 वर्षमा छोरो पाए कि त्यस्तै मात्रै ध्यान छ सबैको।
होइन, पिण्ड खाने बेला पनि के बिहा गर्ने रहर लाग्यो होला।
एकैछिन। नमस्ते बुवा। हजुर
यहाँ अर्जेन्ट सल्लाह गर्नुपर्ने भयो। हजुर यतासकै टाइम मिलाएर यहाँ घरमा आइसक्नु।
हुन्छ,
बुवाको फोन के भन्नुभयो त बुवाले?
हजुर जरुरी काम छ, तुरुन्त एकचोटि भेट्न आउनु भनेर भन्नुभएको छ।
के परेछ त त्यस्तो? जानु नि त, भेटेर आउनु एकचोटि।
बुवाको वचन कसरी काट्नु के रहेछ म बुझेर आउँछु है।
हस्।
आमा, यो नरिवलको कति हो नि?
80 रुपियाँ।
यो त म लान्न, यो त फुटेछ। मेरो भाग्य पनि त्यस्तै भयो भने यो पनि लान्न। यसको कति नि?
10 रुपियाँ।
होस्, यो चाहिँ लान्छु। यसको कति नि?
पनि मुठाको 10 रुपियाँ।
त्यसो भए लाउनुहोस्, एउटा फुल लान्छु है।
हस्, लैजानुहोस्।
हस्। प्रभु, हे महादेव, हे भोला, म हजुरको चरणमा परेको छु भगवान्। यो मङ्सिरमा त मेरो पक्का बिहे गराइदिनुहोस् न प्रभु भोले। हे नागराजा, हे प्रभु, म हजुरको ठाउँमा आइरहेछु प्रभु। म यो टाउको यही परेर गरिदिन्छु, म यही परेर गरिदिन्छु। मेरो साथीहरूको बिहा भयो, मेरो त के भयो भयो। सबैले नताशा मुला भन्छन्, सबैले मलाई मोटी भन्छन्, कहिले के भन्छन्, बुढी कति कति भन्छन्। अब म कहाँ जाने? मलाई पनि साथीसँग अगाडि हिँड्न डुल्न मन लाग्छ प्रभु। मेरो मुखाले सुनिदिनुहोस्। यो मङ्सिर महिना त मेरो बिहा गरिदिनुहोस् प्रभु। मेरो उनको भाउ बुझिदिनुहोस् न प्रभु। अब यति गरिदिनु भएन भने म पगला बनेर हिँड्छु। अब म यहाँ जोडी भएर नआउँछु। त्यत्रो ज्ञान मैले दिनुभयो, नतासा मुला भन्छन् मलाई। हजुरले गर्दा अब म के गर्ने प्रभु? अब म जोगी भएर खरानी खोजेर बस्छु।
दर्शन भयो हजुर।
दर्शन।
एक्कासी हजुरले कल गरिबक्स्यो, के जरुरी काम भनेर के पऱ्यो हजुर?
त्यस्तै कुरो त्यो।
के कुरा भयो हजुर?
हजुरलाई थाहा छ के त्यो कुरो? मन्दिरमा जुन ज्वाइँ साहबले देखिबक्सिया थियो नि, अलि गोप्य रहोस्। अब मेरो जो हुनु भइ नै गयो, इच्छा छ भने अझै नि एउटा जोडेर चारजना तीर्थ जाउने भन्ने विचार गरेको छु मैले।
छि, कस्तो दह्रो हात पनि छ, आफ्नो यस्तो मुलायम छ।
त्यही भएर त सुसुगाएको नि। पेडा कति मिठो है।
अब के गर्नु हौ, यो सधैँ पेडा खाएर मात्रै बसेर हुन्छ भने मलाई त विरक्त लाग्यो। जहिले पनि जग्गै देखाउँछ, जहिले पनि जग्गै देखाउँछ।
कहाँ विरक्त मानेर हुन्छ यसलाई त। जग्गा किन्नुपर्छ भन्नु त झुलाइरहनुपर्छ। झुलाइरहने, मिठो मिठो खाइरहने, झुलाइरहने, मिठो मिठो खाइरहने, झुलाइरहने हो यसलाई।
झुलाउन हुँदैन नि धेरै।
भइहाल्छ नि।
ए तिमीलाई पातकी बुढा सहर जान्छु भनेर यहाँ नहर माउलीसँग सिँगारेर बसेका छौ। तिमीलाई त मैले छोड्दिनँ। तिमीलाई उहाँ पातलीले बस्न खान नदिएर उनलाई घोडामा होइजान्छ।
के गरे, के गरे?
तिमी यहाँ अर्कैसँग सिँगारेर बस्नु कोमा। अब त मलाई चिन्न पनि छोड्यौ, चिन्न पनि छोड्यौ। के अघि भर्खर कुरा गरेको होइन?
होइन भने
के होइन? अब चिन्न छोड्यौ?
मान्छे चिन्दिनँ।
कसरी चिन्दैनौ? आफ्नो बुढी पनि चिन्न छोड्यौ? अब कोही छैन घरमा बिहे गरेर बुढी छ र त्यही भएर पहिलाको स्वास्नीले पनि छोडेर हिँड्यो।
अनि यो रमेशले कहाँ ल्यायो मलाई? ए रमेश बार बार, ए को मान्छे यो?
दुर्गा भाउजू, ए भाउजू, उहाँ त शिव दाईको दाई शङ्कर दाई, हजुरको जेठाजु। के गरे?
ए को मान्छे ल्याएको यो? कस्तो ठाउँमा ल्याएको तैँले?
उसले ल्याएको हो त, आफ्नै आएको।
बुहारी, शङ्कर दाई बुहारी।
ए बुहारी त जहिले नि यस्तै यस्तै मात्रै पाउँदो रहेछ त्यसले होइन?
अनुहार उस्तै उस्तै भएर कन्फ्युज भयो होला नि।
झन्नै ज्यान
एउटाले झिटी झ्याम्टे बोकेर गए, अर्की ज्यानै मार्ला हात गरिरहेछ।
त्यस्तो गोदाइ खाँदा त राम्रै देखिँदो रहेछौ नि।
भइहाल्छ नि।
किन बसी बसी निदाउन थाल्नु हो कि के हो?
होइन
उता पुगेर आइयो, के रहेछ त बुवाको खबर? के भन्नुभयो? किन बोलाएर रहेछ? ल बोल्न पनि पैसा लाग्छ जस्तो के हो?
होइन, बोल्न पैसा लाग्ने त होइन। अब तिमीसँग एउटा सल्लाह गर्नु पर्यो।
के सल्लाह?
तिमीलाई के लाग्छ, बुवा एक्लै हुनुहुन्छ यो अवस्थामा, बुवाले आँटेर बिहा गर्ने भन्नुभयो भने कस्तो लाग्छ तिमीलाई?
कस्तो लाग्छ भन्नु? खोइ कि खोइ के, मोबाइलमा पनि त्यस्ता त्यस्ता बुढा मान्छेको नयाँ खबर आइरहेछ। अब बुवाको तालमेल हेर्दा पनि त्यस्तै त्यस्तै छ। म त केही सोच्नै सकिरहेको छैन। कस्तो लाग्छ कस्तो लाग्छ।
त्यही त, समाजको कुरो, छोरा बुहारी नाति नातिना, समाजले के भन्ला भन्ने हिसाबले अब यो उमेरमा आएर बिहा गर्नु कुरा कस्तो कस्तो, तर बुवाको मनसाय देख्दा चाहिँ बिहाबारी गर्न पायो भने बुवा खुसी हुनुहुन्छ जस्तो लाग्छ।
अब समाजले के भन्ला, घरमा छोरा बुहारी छोरी ज्वाइँले के भन्लान् भनेर सोच्ने हो भने त एक्लै भएकै राम्रो हो। तर अर्को बाटोबाट हेर्ने हो भनेदेखि एक्लै भएर यो बुढेसकालमा बोल्ने साथी छैन, केही छैन, आफ्नो मनको कुराहरू यो बेलामा चाहिँ झन् मान्छेले साथी चाहिँदो रहेछ क्या।
मैले त केही सोच्न सकेकै छैन, के गर्ने कसो गर्ने हो।
अब काम गरुन्जेली, उमेर हुन्जेली यता गर उता गर, साथीभाइ बोलो, हिँडो डुलो, समय बितेको थाहा हुँदैन, काममा व्यस्त होइन्छ। अब अहिले काम गर्न सक्ने अवस्था पनि छैन, बसेर गफ गरौँ बोल्ने साथी पनि छैन, समय कसरी कटाउने त? घरका परिवारलाई उहाँहरूसँग बुढाबुढीसँग बसेर बोलिदिने, उहाँहरूको दुःख सुख बुझिदिने फुर्सद पनि त छैन।
बरु अब तिमीले एक काम चाहिँ के गर्नु पर्यो भने देवकीले भनेर घरको सबै मान्छे अफिसै जाने कमाउनै लाग्ने भन्ने भन्दा पनि घरमा भएको।
हजुरबा दर्शन,
ओहो, भाग्यमानी भए नानी, यत्रो दिनसम्म कहाँ हराए, कत्री भएछन्।
हामी त 45 दिनको विपश्यनामा बसेर आएको।
यता चाहिँ उहाँ नानी चाहिँ को नि?
उहाँ चाहिँ मेरो साथी।
दर्शन नानी। ल, मेरो घरमा त दुधीजना योगिनीहरू भित्र छ। जाउँ बसौँ बसौँ ल नानी बसौँ। नातिनी, अब साथी ल्याइछौ, खाजा बनाउने कोही मान्छे छैन, के खुवाउनु पर्छ, भान्सा गएर आफै कसेर बनाएर यसो साथीले चित्त बुझ्ने कुराहरू बनाएर ल्याउ न त।
म बनाइहाल्छु नि त्यता, बसै गर्नु है, म बनाएर ल्याउँछु है हजुरबा।
ल ल ल।
हजुरबा
ए, खाजा तयार भयो,
भइसक्यो, भित्रै गएर खानु।
जाउँ न।
दिदी, ए दिदी,
हजुर
नमस्कार।
नमस्ते नमस्ते। होइन, उनी को हो त?
हजुरको हुनेवाला बुहारी।
कहाँबाट लिएर आएको, कसको छोरी हो, के जात हो, जात मिल्ने हो कि नमिल्ने हो,
मिल्छ आफ्नै जातको दिदी।
किन लिएर आएको त्यत्तिकै? भोलि थाहा पायो भने त्यसका बाबुआमाले तेरो खुट्टा भाँच्देलान् नि।
के भन्ने?
माया प्रेमका कुरा गर न।
यस्ता सानातिना कुरामा चिन्ता लिन हुन्न नि। यता आऊ। यस्तो डराउन हुन्न नि, माया पिरिममा त डराउन हुँदै हुन्न।
ए रमेशे, यति सुन्दर गाउँमा फुलेको यति सुन्दर फुल तैँले टपक्क टिपेर कानमा लाउन खोजेको? लाउलास, अरिङ्गाल खाए बच्छिल खाए।